हेलो, नमस्ते, welcome back to my new video। म सञ्चय छु। I hope तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला। गाइज, कस्तो अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? एकदम आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्, आफ्नो करियरमा फोकस गर्नुहोस्, जे गर्दै हुनुहुन्छ त्यसमा एकदम कन्सन्ट्रेट भएर लाग्नुहोस्। सो यही भन्न चाहेँ। म चाहिँ अहिले जापानको फुकुओकामा छु। एसएसडब्लु भिजा अन्तर्गत नर्सिङ केयर गिभर भएर काम गर्दैछु। सो यस्तै यस्तै खालका भिडियोहरू होइन, नर्सिङ केयर गिभर का सम्बन्धी अथवा एसएसडब्लु भिजा सम्बन्धीका भिडियोहरू बनाउने क्रममा आज चाहिँ मैले फेरि विशेष गरेर कमेन्टको आधारमा भिडियो बनाउँदैछु। एकजना साथीले मलाई कमेन्ट गर्नुभएको थियो। म सर्टकटमा भिडियो बनाउँछु, धेरै लामो भिडियो बनाउँदिनँ, किनभने हेर्नेलाई पनि गाह्रो हुन्छ। जे हो टपिकमा ट्याक्क ट्याक्क भन्यो भने चाहिँ हेर्नेलाई पनि सजिलो हुन्छ, मलाई पनि सजिलो हुन्छ। So let's the start video start गरौँ। एकजना साथीले, कुनल तिवारी भन्ने साथीले चाहिँ मलाई कमेन्ट गर्नुभएको छ। उहाँले भन्नुभएको छ, अनि दाई अनलाइन क्लासमा फिजिकल क्लासको बारेमा भिडियो बनाऊ, धेरै स्टुडेन्टलाई राम्रो हुन्छ। अब अनलाइन क्लास र फिजिकलको बारेमा मैले चाहिँ भिडियो अब त्यस्तो बनाउनु पर्दा अब के भनौँ खै, मैले सजेस्ट गर्ने भनेको चाहिँ सकेसम्म तपाईँहरूलाई पाएको पर्छ, तपाईँलाई त्यो सम्भव छ भने फिजिकल क्लासलाई लिनु है। फिजिकल क्लासलाई लिनु, तपाईँको नजिक नजिक कन्सल्टेन्सी छ र तपाईँलाई त्यो कन्सल्टेन्सी नजिक पाएक पर्ने ठाउँमा छ भने तपाईँले कन्सल्टेन्सीमा गएर पढ्दा नै बेटर हुन्छ। किनभने सेल्फ स्टडी गरेको र कन्सल्टेन्सीमा गएर पढेको धेरै डिफ्रेन्ट हुन्छ। कसरी तपाईँलाई नबुझेको कुराहरूको क्लियरफाई हुन्छ त्यहाँनिर, नयाँ नयाँ कुराहरू सिक्न पाउँछ, प्रोसेसिङहरू कसरी गर्ने भन्ने कुराहरू सबै कुराहरू कन्सल्टेन्सीले गाइड गरिदिनु भएको भएर तपाईँलाई चाहिँ प्रब्लम नहुन सक्छ। त्यो भएर चाहिँ तपाईँले फिजिकल क्लास लिँदा राम्रो हो। यदि तपाईँलाई भनौँ न कहिलेकाहीँ आर्थिकको प्रब्लम पनि हुनसक्छ होइन, अब कन्सल्टेन्सी गएर पढ्ने पहुँच नहुन सक्छ। अब सामान्य परिवारमा जन्मिएको मान्छे, सामान्य परिवारको मान्छेलाई काठमाडौँ जस्तो ठाउँमा अथवा कुनै एउटा सिटीमा बसेर, सहरमा बसेर भाषा जोइन गर्नु पढ्नु त अलिकति गाह्रो नै हुन्छ होइन। सो त्यस्तो तपाईँलाई आर्थिक रूपमा पनि गाह्रो छ, तपाईँको अलिकति ठाउँभन्दा अलिक टाढा छ, तपाईँलाई पाएक पर्दैन भने तपाईँले सेल्फ स्टडी नै गर्न सक्नुहुन्छ। सेल्फ स्टडी कसरी गर्न सक्नुहुन्छ भने अनलाइन क्लासहरू धेरै नै छन्, जति पनि छन्, नभए मलाई कन्ट्याक्ट गर्नु होला, म नि अभाइलेबल गरिदिन्छु होइन। मैले नगरे पनि मेरो पनि साथीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कन्ट्याक्ट गराइदिएर तपाईँलाई चाहिँ म अभाइलेबल गरिदिन सक्छु। उहाँहरूलाई टाइम म्यानेज गरेर तपाईँहरूको टाइम कति बेला मिल्छ त्यही अनुसार टाइम म्यानेज गरेर तपाईँले अनलाइन क्लास पनि लिन सक्नुहुन्छ घरमै बसेर होइन। सो नभए युट्युबतिर गएर जति पनि च्यानलहरूमा क्लासहरू भइरहेको हुन्छ, च्यानलहरू भिजिट गरेर, युट्युब भिजिट गरेर तपाईँ त्यहाँबाट पनि सिक्न सक्नुहुन्छ। र मैले गाइड गर्दाखेरि चाहिँ एउटा इजी वे भन्ने युट्युब च्यानल छ, मैले बारम्बार भनिरहेको छु। इजी वे युट्युब च्यानललाई चाहिँ तपाईँले फलो गर्नुभयो, उहाँको भिडियोहरू हेर्नुभयो भने उहाँले बेसिक लेभलदेखि नै जे होस् जेएफटी लेभलसम्म अथवा N4 लेभलको भाषा राम्रोसँग पढाउनु भएको हुन्छ। सो उहाँको भिडियो गएर पनि, उहाँको च्यानलमा गएर भिडियो हेरेर पनि तपाईँले सेल्फ स्टडी गर्न सक्नुहुन्छ। र पर्सनल्ली मलाई पनि म्यासेज गरेर नबुझेको कुरा केही छ भने मलाई पनि सोध्न सक्नुहुन्छ। जहाँसम्म लाग्छ जेएफटी जेएलपिटीको लागि पास गर्न सक्ने तरिकाले मैले नि गाइड गर्न सक्छु जस्तो लाग्छ। सो विश्वास लाग्छ भने मसँग जोडिन सक्नुहुन्छ। नबुझेको कुरा छ भने जति बेला तपाईँले मसँग कन्ट्याक्ट गरेर जोडिन सक्नुहुन्छ, मैले सकेसम्म रिप्लाई दिन्छु र सकेसम्म मैले जानेको कुरा बुझाउँछु। यही भन्न चाहेँ। तपाईँ अनलाइन क्लास गर्नुहुन्छ या फिजिकल क्लास गर्नुहुन्छ त्यो तपाईँमा भर पर्ने कुरा हो, तपाईँको कन्डिसनमा भर पर्ने कुरा हो। सो त्यही भने होइन, दुइटै राम्रो हो। फिजिकल गर्दा पनि राम्रो हो, तपाईँले आफू के अरे सेल्फ स्टडी गर्दा पनि राम्रो हो। मतलब मैले भन्न खोजेको भने सेल्फ स्टडी भन्दा तपाईँले कन्सल्टेन्सी जोइन गरेर पढ्नुभयो भने धेरै राम्रो हुन्छ भन्न खोजेको मात्र है त। अनि अर्को क्वेसन उहाँकै क्वेसन छ, उहाँकै एउटा कमेन्ट छ, दाइ एसएसडब्लुको सुरुवात कहिलेबाट भयो, पछि गएर जापानले बन्द गर्ने सम्भावना कति छ, अनि जापानमा वर्कर डिमान्ड कतिको छ, पछि गएर अझ कस्तो हुन्छ, बन्द हुन्छ कि कहिलेदेखि कहिलेसम्म एसएसडब्लु भिजामा जान सकिन्छ भनेर उहाँले क्वेसन गर्नुभएको छ। अब एसएसडब्लु भिजा कहिले स्टार्ट भएको भन्दाखेरि चाहिँ 2019 सालदेखि नेपालबाट वर्किङमा चाहिँ नेपालबाट जापान आउने चाहिँ 2019 सालबाट स्टार्ट भएको हो। 2019 सालमा स्टार्ट भएर त्यसपछि चाहिँ अहिलेसम्म चलिरहेको छ। जे होस् तुलनात्मक रूपमा अहिले 2022देखि 2025को बिचमा चाहिँ मान्छेहरू धेरै आएको छ। त्यो बिचमा किन आएन भने 21मा 20मा त हाम्रो नेपालमा कोरोनाको कारण, नेपालमा त के विश्वभरि नै लगभग कोरोनाले गर्दाखेरि सबै प्रक्रियाहरू डामाडोल नै भएको थियो होइन, राम्रोसँग प्रक्रियाहरू हुनु पाएको थिएन। 2022देखि यताको डाटा हेर्ने हो भने 2025सम्मको 2-3 वर्षको बिचमा चाहिँ एकदम धेरै मान्छेहरू आएको छ, एकदम चाहिँ डिमान्ड भएको छ। एसएसडब्लु भिजामा चाहिँ एकदम चर्चित भएको छ होइन, एकदम चाहिँ हाइलाइटमा आएको छ। सो अब यो भिजा 2019 सालबाट स्टार्ट भएको हो, अब कहिलेसम्म हुन्छ भन्नुहुन्छ भने 2025 सालमा 5-5 वर्षको लागि भनेर चाहिँ भन्छ होइन। अब 2025 साल पुगिसक्यो, लगभग 5 वर्ष पुग्यो, अहिलेसम्म केही त्यस्तो आधिकारिक न्युजहरू आएको छैन बन्द हुने होइन, अब के हुने भन्ने कुरा चाहिँ थाहा छैन। तर जहाँसम्म लाग्छ एसएसडब्लु भिजा बन्द हुँदैन। किन हुँदैन भने तपाईँको जापानमा अहिले कामदारको एकदमै महामारी छ है, एकदमै महामारी छ, यहाँ कामदारहरू पाउन गाह्रो छ। त्यही भएर जापानमा अब जनसङ्ख्या वृद्धि, जनसङ्ख्याको दर कम छ होइन, यहाँ चाहिँ वृद्धि छैन। दिन प्रतिदिन बुढाहरूको सङ्ख्या धेरै हुने, बुढाबुढीहरूको धेरै सङ्ख्या हुने, बच्चा बच्चीहरू नजन्मिने भएको कारणले गर्दाखेरि चाहिँ जापानमा जनसङ्ख्याको काम गर्ने मान्छेको अभाव भएको कारणले गर्दाखेरि जापानले विदेशी मान्छे नै हायर गर्ने हो। सो त्यो भएर सकेसम्म चाहिँ एसएसडब्लु भिजा बन्द हुँदैन र यसका बरु अरू अरू फ्युचरहरू चाहिँ थपिँदै जान सक्छन्। केही सेवा सुविधाहरू थप्ने भन्ने कुराहरू भइरहेको छ, थपिँदै गएको पनि छ र भोलि भन्न सकिँदैन यो भिजालाई नै अब एकदम मान्यता दिएर धेरै प्रायोरिटी दिन पनि सक्छ। किन दिन सक्छ भने जापानमा आएर 5-6 वर्ष पढेर अब यहाँको सिस्टमलाई बुझेर यहाँको कल्चरलाई पढेर वर्किङ चेन्ज हुनुभन्दा र नेपालबाट अलिअलि एक वर्ष मेहनत गरेर आएर काम गर्न पाउनु भनेको जापानको लागि पनि एउटा छिटै कामदार पाउने भयो होइन, छिटै कामदार पाउने हो, कामदार आपूर्ति गर्ने भयो र विदेशीहरू आउने मान्छेलाई पनि जे होस् झन्झट भएन नि त, छोटो समयमा आउन पायो, पैसा कमाउनु पायो उसले होइन। सो त्यो हिसाबले पनि यसलाई चाहिँ अलिक विशेष रूपमा हेरिएको छ। हेर्दै जाउँ, पछि यसको फ्युचरहरू धेरै आउन सक्छ, धेरै राम्रो हुनसक्छ भन्ने चाहिँ होप गरौँ। अब पछिको कुरा त के भन्न सकिन्छ र, यहाँ महिना महिनामा हप्ता हप्तामा नियमहरू चेन्ज भइरहन्छ। सो पछिको कुरा मैले भन्न सक्दिनँ। जे होस् भिजा चाहिँ राम्रो हुन्छ, क्यान्सल चाहिँ हुँदैन, त्यो कोरियाको जस्तो कहिले बन्द हुने त्यस्तो त्यस्तो चाहिँ नहोला सकेसम्म चाहिँ होइन, किनभने यहाँ कामदारको एकदमै महामारी छ। अहिले एसएसडब्लु भिजामा पनि डिमान्डहरू धेरै आइरहेको हुन्छ। सो त्यही भएर चाहिँ पछिको कुरा के हुन्छ खानके नै होइन, मतलब नगर्नुहोस्। तपाईँ अहिले मेहनत गर्नुहोस् क्या, तपाईँ अहिले प्रेजेन्टलाई चाहिँ एकदम फोकस गरेर पढ्नुहोस्। तपाईँको मेन टार्गेट भनेको जापान आइसक्नु हो। जापान आइसक्यो भने चाहिँ तपाईँ आउनु हो। जापान आइसक्यो भने तपाईँका चाहिँ धेरै धेरै अपडेटहरू हुन्छन् होइन, धेरै धेरै तपाईँलाई चाहिँ आफै आइडियाहरू आउँछ क्या। सो धेरै अप्सनहरू छ, धेरै अपर्च्युनिटीहरू छ। मेन भनेको तपाईँ जापान छिर्नु हो। पहिला जापान कसरी छिर्ने, कसरी चाहिँ आफू जापानको लागि प्रिपेयर भएर आउने भन्ने कुरा मात्र पहिला फोकस गर्नुहोस्, त्यसपछि धेरै अप्सनहरू छ। अनि अब के छ त्यस्तो पछि के हुन्छ भन्ने कुरा चाहिँ अब हामीले नि भन्न सक्दैन, कसैले नि भन्न सक्दैन, भोलिको कुरा त कसले भन्छ र होइन। त्यही भएर के हुनसक्छ भन्ने कुरा चाहिँ छैन। जे होस् एसएसडब्लु भिजा चाहिँ राम्रै ब्रान्डिङ भइरहेको छ, राम्रै हुन्छ भन्ने चाहिँ होप गरौँ होइन। अहिले चाहिँ धेरै मान्छेहरू आइरहेको छ। डिमान्डको कुरा गर्नुहुन्छ भने एसएसडब्लु भिजाको डिमान्ड अत्याधिक छ कि अहिले मान्छे नि पाउँदैन, अनि मान्छे नि पाउँदैन, पास गरेको मान्छे नि यत्तिकै बसिरहेको छ, के अरे पास गरे के अरे के भन्छ डिमान्डहरू धेरै छ तर मान्छेहरू पाउँदैन क्या, पास गरेको मान्छे पाउँदैन। सो त्यो भएर मेहनत गर्नुहोस्, पढ्नुहोस्, आउनुहोस्, फ्युचर राम्रै छ र तपाईँको हातमा पनि छ फ्युचर कस्तो बनाउने भन्ने कुरा। अब फेरि 5 वर्ष पछाडि तपाईँ नेपाल फर्किने अथवा 5 वर्षसम्म मात्रै एउटा एसएसडब्लु भिजा भनेर कतिले भन्छ, तर त्यस्तो होइन। तपाईँ यहाँ आयो भने फ्युचर छ क्या, तपाईँले मेहनत गर्ने कुरामा भर पर्छ नि त। एसएसडब्लु 2 छ, खाइगो फुकुसुसी छ, तपाईँले आफूलाई मेहनत गर्ने हो नि त। मेहनत गरेर मैले मेरो भविष्य बनाउँछु भनेपछि त अप्सनहरू छ नि त, अपर्च्युनिटीहरू छ। त्यही भएर पहिला तपाईँ नेपालबाट एउटा मात्रै टार्गेट हो, मैले how to pass JFT होइन, how to pass skill होइन, अब कसरी जाने के होइन, सो how to come Japan के, म कसरी जापान आउने, यति कुरा मात्रै फोकस गर्नु। जापान आइसकेपछि धेरै अपर्च्युनिटीहरू छ, तपाईँले बिस्तारै बिस्तारै स्टेप बाई स्टेप आफै सिक्दै जानुहुन्छ। सो यति भन्न चाहेँ। त्यसैले कहिलेबाट खुल्यो र कहिलेसम्मको लाग्यो भन्ने कुरा चाहिँ मतलब नगर्नुहोस्, यो धेरै समयसम्म चल्छ होइन। कहिले जबसम्म जापानलाई कामदार एकदम पूर्ति हुँदैन, पुरा हुँदैन, तबसम्म यो भिजा चलिरहन्छ। सो आउनुहोस्, मजा छ, बवाल छ, काम गर्ने हो, रमाउने हो, पैसा कमाउने हो, आफ्नो देश फर्किने हो। सो त्यही भन्न चाहेँ। नबुझेको कुरा छ भने प्लिज कमेन्ट गर्नु होला। मैले बुझाउन सकेँ कि सकेन, तपाईँले बुझ्नुभयो कि भएन, यदि बुझ्नु भएन भने के बुझ्नु भएन फेरि कमेन्ट गर्नु होला। म फेरि अर्को भिडियो लिएर आउनेछु। त्यसको लागि thanks for watching. मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला, साथीहरूलाई सेयर गरिदिनु होला, मेरो मेहनतका लागि एउटा लाइक पनि ठोकिदिनु होला है त। Thanks for watching, love you.